साथीहरू नमस्ते। नेपाली नारीहरूको महान पर्व हरितालिका तीज प्रत्येक वर्ष भाद्र शुक्ल तृतीयाको दिन पर्दछ र यस पर्व भन्ने बित्तिकै विशेष गरी महिला दिदीबहिनीहरूले निराहार व्रत बस्ने अनि दिनभरि आफ्ना साथी सङ्गीहरूसँग नाचगान गर्ने, दुःख सुखका कुरा गर्ने अनि भगवान शिवको पूजा आराधना गरेर विवाहितहरूले आफ्नो पतिको दीर्घायुको कामना गर्ने र अविवाहित नारीहरूले चाहिँ राम्रो पतिको अपेक्षा गर्दै भगवानसँग पुकार गर्ने। हामीले बुझेको त्यस्तै यस्तै नै हो। यसो सम्झिनुहोस् त, तपाईँहरू सानो हुँदाखेरि तीजको अघिल्लो रात तपाईँको आमाहरूले अथवा दिदीहरूले तपाईँलाई राति उठाएर भोलिपल्ट बसिने निराहार अथवा निर्जला व्रतको निम्ति तयार रहनलाई बेलुका अथवा राति भनौँ न दर खुवाउने प्रचलन। अझै विशेष गरी भन्नुपर्दा यो बर्खाको समयमा धानहरू रोपाइँ गरिसके पछाडि आफ्नो चेलीहरू एकदमै थकित भएका छन् भनेर त्यस पछाडि लगत्तै आउने यो तीज पर्वमा माइतीहरू चेलीहरूलाई लिन जाने अनि चेलीहरू चाहिँ आफ्नो माइतीमा आएर आफ्नो आमा बुवासँग रमाइलो गरेर नाचगान गर्ने पर्वको रूपमा लिन्थ्यो। तर यसो सम्झिनुहोस् त, आजकल तीज कति भड्किलो भएको छ अथवा कति महँगो भएको छ। सबैले देखाउनै पर्ने। तीज पर्व आउनुभन्दा एक महिना अगाडिदेखि नै रेस्टुरेन्टहरू बुक गरेर तीजको दर खुवाउने कार्यक्रम राख्नुपर्ने। यो तडक भडक अलिक बढी नै भयो जस्तो पनि लाग्दैन र? हुन त मैले यसो भन्दै गर्दाखेरि धेरै दिदीबहिनीहरूलाई चित्त दुख्न पनि सक्छ, तर यो सुन्दर चाड तीजको वास्तविक मजा नै हराएको जस्तो लाग्दैन यहाँहरूलाई? त्यसैले साथीहरू, आज यस भिडियोमा चाहिँ हामी यो तीजलाई एकदमै सादगीपूर्ण तरिकाले मनाउन कति खर्च गर्नुपर्छ अनि यसमा कसरी आनन्द लिन सकिन्छ भन्ने विषयमा भिडियो बनाउन गइरहेको छौँ। पहिले पहिलेको तीजको सुन्दरताको कुरा गर्नुपर्दा मैले अघि नै भने, माइतीहरू आफ्नो छोरीचेलीहरूलाई लिन जाने, घरमा सबै दिदीबहिनीहरू भेला हुने माइतमा भनौँ न, अनि तीजको अघिल्लो रात सबैले मिलेर घरमै विभिन्न परिकारहरू बनाएर दर खाने, रातो सारी चुरा पोतेहरू लगाएर नाचगान गर्ने अनि आफ्नो साथी सङ्गीहरूसँग हाँसी ठट्टा गर्ने। तर अहिले कसले कति महँगो साडी लगाएको छ, कुन पार्टी प्यालेस राम्रो छ, सोसल मिडियामा कसरी राम्रो राम्रो फोटोहरू पोस्ट गर्न सकिन्छ अनि सुन चाँदी कति बढी लाउन सकिन्छ, यस्तो खालको प्रतिस्पर्धाहरू बढेर गएको छ। त्यो समय सम्झिँदा पनि साँच्चै नै सुन्दर लाग्छ। दिदीबहिनीहरू, माया त सुन्दर यो सानो सानो कुरामा छ नि, होइन र? त्यो समय कति सुन्दर थियो। बिहानको समयमा उठेर नुहाइधुवाइ गर्ने अनि सफा भएर मन सफा राखेर भगवानको पूजा आराधना गर्ने, पुरानै भए पनि सफा कपडा लाउने, पूजाका सामग्रीहरू लिएर मनबाट भगवानप्रति श्रद्धा राख्ने, यो हो नि त हाम्रो परम्परा। तर अहिले महँगो गरगहना लाउनु पर्नेछ, एकदमै राम्रो मेकअप गर्नुपर्नेछ। तर राम्रो मेकअप गर्दैमा भगवान्ले सुन्नुहुन्छ भन्ने पनि त छैन नि, होइन र? भगवान्ले त मनको कुरा सुन्नुहुन्छ नि, बाहिरको देखावटी बनावट त हेर्नुहुन्न होला पक्कै पनि। त्यसैले अरूको देखासिखी गरेर अत्यन्त ठुलो खर्च गर्ने काम आजदेखि बन्द गर्नु म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। अरूले घोडा चढ्यो भन्दैमा आफूले घरको धुरी चढ्ने कुरा आउँदैन। यो त साडी एकदमै पुरानो, मलाई त ब्रान्डेड एकदम राम्रो खालको साडी चाहियो भनेर आफै आर्थिक दबाबमा पर्ने कुरा पनि भएन। पार्टी प्यालेसमा नमनाउँदैमा नराम्रो हुने त होइन नि, होइन? घरमै आफ्नो गच्छे अनुसारको राम्रो परिकारहरू बनाएर खानुहोस्। पुरानो साडी भए पनि सफा गरेर धोई पखाली गरेर आउनुहोस्, फोटोहरू खिच्नुहोस्, रमाइलो गर्नुहोस्, होइन? आफ्नो तीजकै नाममा टन्न खर्च गरेर पैसा फ्याँक्ने काम नगर्नुहोस्। त्यो पैसाहरू बचाएर आफ्नो बालबच्चाहरूको सुरक्षित भविष्यको लागि लगानी गर्नुहोस्। अनि तीजको सबैभन्दा ठुलो शक्ति भनेको यसले तपाईँहरूको दिदीबहिनीमा अथवा आमा छोरीहरूमा आफ्नो परिवारसँग हार्ट टु हार्ट कनेक्सन गराइदिन्छ।
नयाँ मित्रताहरू कायम हुन्छ छिमेकी दिदीबहिनीहरूसँग, एक आपसलाई सहयोग गर्ने मौका मिल्छ हैन। यो त एउटा संस्कार पनि हो नि त, आफ्नो बच्चाहरूलाई, हाम्रो अफस्प्रिङ्सहरूलाई पनि हामीले बुझाउँदै जानु पर्यो नि त हैन। अनि पुरानो परम्परालाई पनि जीवित राख्नु पर्यो नि त। तर आजकल तीज एकदमै भड्किलो भएको छ अनि हामी तीजकै बहानामा एकदमै पानी पनि नखाई अथवा केही फलफुल पनि नखाई व्रत लिँदाखेरि स्वास्थ्यमै प्रतिकूल असर परिरहेको हुन्छ। यदि हामीले तीजको रमाइलो गर्ने नाममा केही सावधानीहरू अपनाउन सक्नु भएन भने दुर्घटनाहरू पनि निम्तिन सक्छ। हामी सबै नेपालीहरूको आर्थिक स्थिति एउटै छ भन्ने छैन, तर पनि यति चाहिँ हामी भन्न सक्छौँ, तपाईहरूले तीज मनाउँदै गर्दाखेरि आफ्नो परिवारको आर्थिक स्थिति कस्तो छ त्यसलाई पनि महत्त्व दिनुहोस्, परम्पराको सम्मान गर्नुहोस् अनि संयमता अपनाउनुहोस् हैन। त्यस पछाडि आफ्नो नजिकका साथी सङ्गीहरूसँग एकदमै मित्रताको भावना कायम राख्नुहोस्। मुख्य कुरा भनेको रमाइलो गर्नु त छँदैछ, आफ्नो बच्चाहरूलाई पनि संस्कार सिकाउँदै जाने हो। बच्चाहरूले पनि तपाईँहरूले गर्नुभएको कामको अनुसरण गर्दै गर्दै जान्छन्। बच्चाहरू भनेको हाम्रो भविष्य पनि हुन्, तिनीहरूलाई राम्रो संस्कार दिनु हाम्रो जिम्मेवारी पनि हो। अनि फेरि पनि भन्छु दिदीबहिनीहरू, विशेष गरी तीज पर्व भनेको हाम्रो एकदमै अमूल्य सम्पदा हो। यसलाई हामीले दिन प्रतिदिन व्यापारिक बनाइराखेका छौँ। नेपाल सरकारले पनि पहिला जस्तो भड्किलो तीजहरूलाई त अहिले अलिक कन्ट्रोल पनि गरिरहेको छ। यो मुख्य तपाईँहरूले सम्झिनुपर्ने कुरा भनेको माया भन्ने कुरा पैसामा मात्र नभएर मनमा हुन्छ। खुसी भन्ने कुरा एकदमै ब्रान्डेड चिजहरूमा मात्रै हुँदैन, तपाईँहरूको आत्मीयतामा हुन्छ। अनि हामीले यो तीजमै प्रण गरौँ कि अबदेखि मनाइने तीजहरू हामी भड्किलो गर्ने छैनौँ, एकदमै सादगीपूर्ण सरल तरिकाले मनाउनेछौँ, माया बाँड्नेछौँ, पैसा होइन। हामीले खुसी खोज्नेछौँ, देखावटीपन होइन। अनि हाम्रो आमा बुवाहरूले हामीलाई जसरी तीज मनाउन सिकाउनु भयो, हामीले त्यो सुन्दरता फेरि ल्याउँछौँ। भड्किलो तरिकाले हामी तीज मनाउँदैनौँ। साथीहरू, विशेष गरी दिदीबहिनीहरू, तपाईँहरूले तीज बनाउने बहानामा आर्थिक बोझ आफैले आफैलाई नथप्नुहोस्। अरूलाई तपाईँले कन्ट्रोल गर्नुहुन्छ र कन्ट्रोल गर्नै पर्छ भन्ने पनि छैन, तर आफ्नो खर्च आफै कटौती गर्नुहोस्। यदि तपाईँहरूलाई आजको भिडियो मन पर्ने भने लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला अनि कमेन्टमा भन्नुहोला तपाईँ घरमा तीज कसरी मनाउनुहुन्छ, यसपालि कतिको सादगी तरिकाले मनाउने सोच गर्नुभएको छ अनि बच्चाहरूलाई के सिकाउनु हुँदैछ। अनि यदि तपाईँहरूले तीजहरू पहिला पहिला मनाउनु भएको तीजहरूमा कुनै इन्ट्रेस्टिङ कुराहरू, केही रमाइलो घटनाहरू छन् भने सेयर पनि गर्नुहोला। सम्पूर्ण महिला दिदीबहिनीहरूलाई आउँदै गरेको तीजको एकदमै भव्य भव्य शुभकामना व्यक्त गर्न चाहन्छौँ। सम्पूर्ण छोरा मान्छेहरूलाई जन्म दिने महिला आमाहरू, त्यसमा पनि फेरि अझै पुरुषहरूकै लामो आयुको निम्ति व्रत बसिराख्नु भएको छ, त्यो अत्यन्त गौरवको कुरा हो। तपाईँहरूलाई फेरि पनि शुभकामना दिँदै आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस् र व्रत बसेर तपाईँको स्वास्थ्यमा असर परेको छ भने व्रत बस्नै पर्छ भन्ने पनि छैन। आफ्नो स्वास्थ्यको पनि ख्याल गर्नुहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्। हवस् त, धन्यवाद, नमस्कार। अर्को भिडियोमा भेटौँला।